समाजलाई जुन ढङ्गले उनीहरूले अगाडि बढाइरहेको थियो, नेपालको पोलिटिकल स्टेबिलिटी भयो भने बाह्य शक्ति कमजोर हुन्छ नि, हामी बलियो भयो भने। त्यसैले त्यसको लागि काम गरिरहेको यो सरकार भयो भने उनीहरूले यो सरकार चाहिँ फाल्नु परेको थियो। त्यो सरकार फाल्ने उपयुक्त कुनै पनि तपाईँको संवैधानिक कानुनी चाहिँ बाटोहरू नभएको हुनाले उनीहरूले बलात् विस्फोट गरेर यो परिस्थिति आएको। त्यसैले अहिलेको चुनाव चाहिँ त्यसरी स्थापित भएको जुन चाहिँ सङ्क्रमण थियो, त्यो सङ्क्रमणको माझबाट 6 महिनाभित्र चुनाव गराउने भन्ने जुन ढङ्गले कुरा गरेको हो। धेरै देशमा के हुन्छ भने आफूले आफूलाई रुचि नभएको, आफूसँग आफूलाई मन नपर्ने, कम्फर्टेबल फिल नगरेको सरकारलाई हटाएर जहिले पनि चुनावको नाटक रच्ने गर्छ। त्यो त्यसैले यो चुनाव पनि त्यही अन्तर्गत एउटा चाहिँ नाटक हो। तर त्यो नाटक आज मञ्चन भइरहेछ र त्यो नाटकबाट चाहिँ धोकाधडी, जाल जेल, तिगडम, भय चाहिँ पूर्ण वातावरण सृजना गरेर र त्यो चुनावमा चाहिँ बलजफत सबैलाई चाहिँ बाध्य चुनावमा चाहिँ भाग लिने परिस्थितिको निर्माण गरेर आफ्नो गुमस्ताहरूलाई चाहिँ या आफ्नो पक्षधर चाहिँ प्रतिनिधि सभा स्थापना गर्ने डिजाइनकै कुरा हो नि यो। त्यसो भएर हामीले के भनेको, हामीले चाहिँ यो विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गरियो भने हाम्रो संविधानमाथि जुन आक्रमण भएको छ र असंवैधानिक जुन कदम भएको छ त्यो चाहिँ फेरि सचिने कुरा सुरु हुन्छ, प्रतिगमन फेरि सचिने क्रम सुरु हुन्छ। त्यहाँबाट प्रतिनिधि सभा एकपटक चाहिँ स्थापना भएपछि होइन, प्रतिनिधि सभाबाट सरकार बनाउने कुरा सुरु हुन्छ। प्रतिनिधि सभा अथवा सरकार बनाउनको लागि चाहिँ बाधा दियो कुनै नयाँ सम्झौता भयो, सर्वपक्षीय सर्वदलीय सहमति भयो भने पनि संविधान संशोधनका माध्यमबाट फेरि पनि नयाँ सरकार कसरी बनाउन सकिन्छ, कसलाई बनाउन सकिन्छ भन्ने कुरोको ढोका पनि खुल्छ। जो संवैधानिक प्रक्रियाहरू चाहिँ अवरुद्ध भएका, असंवैधानिक बनेका सबै कुराहरूलाई चाहिँ सच्याएर चाहिँ संवैधानिक प्रक्रिया सुरु हुन्छ र मुलुकमा संविधानको रक्षार्थ चाहिँ एउटा कदम चाहिँ फेरि चाहिँ रिभाइभ हुन थाल्छ। त्यस कारणले हामीले संसद पुनर्स्थापना चाहिँ हाम्रो चाहिँ त्यो एउटा संसद पुनर्स्थापना गर्यो भने सबै चिज चाहिँ सजिलोसँग सोचिन्छ र यो चुनावको यो सारा यस्तो चाहिँ परिस्थितिमा जान पर्दैन भनेर हामीले संसद पुनर्स्थापनाको माग उठेर आएको र अहिले पनि त्यो भ्यालिड छ। जुन बेलासम्म चुनावको प्रचारको दिन सुरु हुँदैन औपचारिक रूपमा, यो भोलि या पर्सि या 30 गते या 27 गते 25 गते पुनर्स्थापना भयो भने सकिहाल्यो नि। सबै प्रक्रिया फेरि चाहिँ सोचिन्छ, सबै चाहिँ ठिक ठाउँमा गइहाल्छ। मुलुकमा स्टेबिलिटीको एउटा कुरामा छ। चुनावै गर्नु पऱ्यो भने फागुन 21 ठाउँमा किन मङ्सिर होला या कार्तिक होला केही होला, एक वर्षभित्र चुनाव गर्ने एउटा सरकार बनाउन सकिने हुन्छ। संविधान संशोधनका या कानुन निर्माणका सबै कुराहरू बन्न सक्छन्। सुरक्षित खालको, भयरहित खालको सबैको सहमतिमा हुने चुनावले चाहिँ भोलिको राजनीतिक अवतरण चाहिँ सहिलो।